हजुर मलाई छोडेर विदेश जाने?
छोडेर सधैँको लागि जान लागेको हो त? केही समय कमाउनको लागि जान लागेको। केही समय कमाउँछु, त्यसपछि फर्केर आएपछि रमाउला, होइन?
बिहे भएको केही दिन पनि भएको छैन, यति छिट्टै छुट्टिनु पर्दा साह्रै नराम्रो लाग्दो रहेछ। हजुर नजान मिल्दैन भने।
तिमीलाई गलाभरि सुन चपक्क लगाइदिन अनि तिम्रो हातमा सुनको चुरा, रातो महँगो साडी लाएर हिँडेको एकदमै हेर्न मन छ। के तिमीलाई मन छैन र?
मलाई त्यस्तो केही पनि मन छैन। मलाई हजुर भए पुग्छ, अरू केही चाहिँदैन। मन पनि छैन, रहर पनि छैन।
लाटी, यो कुरा त केही बेर भन्नलाई मात्रै हो, तर वास्तवमा त पैसा चाहिन्छ नि। अब बाआमा पनि बुढाबुढी भइसके, ऋण कति धेरै लागेको छ, ऋण पनि त तिर्नै पर्यो। ऋण तिरिएन भने साउले दुःख दिन्छ। भोलि फेरि हाम्रो छोराछोरी पनि त हुन्छन्, उनीहरूलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, राम्रो शिक्षा दीक्षा दिनलाई त पैसा नै चाहिन्छ। त्यही भएर कमाउनको लागि विदेश नगई हुँदैन। यति कुरा त बुझ्नुपर्छ नि तिमीले। हाम्रै राम्रो भविष्यको लागि विदेश जान्छु भन्दा पनि कस्तो पिलपिल गरे कि तिमी यस्तो नगर त। फेरि म विदेश गएपछि कुरै नहुने त होइन नि। अहिलेको जमानामा मोबाइल छ, मोबाइलमा भिडियो कलमा हेरेर कुरा गर्न मिल्छ। म विदेश जाने बित्तिकै मेरो पहिलो कमाइले तिमीलाई एउटा राम्रो फोन किनिदिन्छु, त्यसपछि त हामी हेराहेर गरेर दिनदिनै कुरा गर्न सक्छौँ, होइन?